चितवन राष्ट्रिय निकुञ्जको कुख्यात जङ्गली भाले हात्ती ध्रुवेले फेरि एकपटक मानवीय क्षति निम्त्याएको छ। शनिबार राति भरतपुर महानगरपालिका 23मा घरमै रहेका 21 वर्षीय आशिका बोटे र उनका 4 वर्षीय छोरा भरत बोटेलाई आक्रमण गरी ज्यान लिएको पुष्टि भएको छ। घटनापछि जङ्गलतर्फ भागेको ध्रुवे निकुञ्जको सुखीभार क्षेत्रमा पुगेको जनाइएको छ। हात्ती धपाउन आशिकाका श्रीमानले आगो बाल्ने प्रयास गर्दा घर समेत जलेर नष्ट भएको छ। वार्ड अध्यक्ष दीपक दवाडीका अनुसार जङ्गली हात्तीले घरमै प्रवेश गरी आक्रमण गर्दा आमा छोराको घटनास्थलमै मृत्यु भएको हो। यस घटनासँगै ध्रुवेको आक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 25 पुगेको छ। यसअघि विक्रम सम्वत 2074मा नेपाली सेनाका एक मेजरको ज्यान लिएपछि ध्रुवेले झन्डै 9 वर्षसम्म कुनै मानवीय क्षति पुर्याएको थिएन। चितवन राष्ट्रिय निकुञ्जमा सबैभन्दा बढी मान्छे मार्ने हात्तीका रूपमा परिचित ध्रुवेले विक्रम सम्वत 2068-69तिर लगातार आक्रमण गर्न थालेपछि 2069 साल पुस 1 गते तत्कालीन प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा बसेको बैठकले यसलाई मार्ने निर्णय गरेको थियो। त्यसअघि माडी क्षेत्रमा मात्रै एक महिनामा 4 जनाको ज्यान लिएपछि ध्रुवेमाथि नियन्त्रणको प्रयास तीव्र बनाइएको थियो। विक्रम सम्वत 2066 माघदेखि मानिसमाथि आक्रमण गर्न थालेको ध्रुवेले 2069सम्म 15 जनाको ज्यान लिएको थियो। यसलाई नियन्त्रण गर्न सेनाले विशेष अभियान सञ्चालन गरेको भए पनि ध्रुवे गोलीबाट बच्दै आएको थियो। त्यस अभियानमा करिब 16 लाख रुपियाँ खर्च भएको थियो। त्यसपछि केही वर्ष हराएको ध्रुवे पुनः सुखीभार क्षेत्रमा देखिन थालेको थियो। ध्रुवेलाई नियन्त्रणका लागि पटक पटक रेडियो कलर जडान गर्ने, दारा काट्ने तथा बेहोस बनाएर मात रोक्ने औषधि दिने प्रयास समेत गरिएको थियो। केही समय यता शान्त देखिएको ध्रुवे केही महिना अघि सौरामा अर्को भाले हात्ती रोनाल्डोसँग जुधेको थियो। त्यसपछि भने ऊ पुनः सुखीभार क्षेत्रमा बस्दै आएको निकुञ्ज स्रोतले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जमा ध्रुवेसहित रोनाल्डो र गोविन्दे जस्ता शक्तिशाली जङ्गली भाले हात्ती रहेका छन्। पछिल्लो घटनाले मानव वन्यजन्तु द्वन्द्व नियन्त्रण, बस्ती सुरक्षा र उच्च जोखिम क्षेत्रमा प्रभावकारी निगरानीको आवश्यकता फेरि उजागर गरेको छ।